ल हेलो साथीहरू, सबैजनालाई स्वागत छ अन्ता टुम्सामाको ए लाटुम्सामा मेरो भ्लगमा होइन। अनि हामी चाहिँ यहाँनिर हाम्रो छोराहरू चाहिँ अघिदेखि खेल्न गइरहेछन् नि त। अनि कहाँनिर कसरी के गर्दैछन् भनेर हामी चाहिँ हेर्न जाँदैछौँ।
चौरीमा।
कस्तो हाम्रो दिदीको नानी जस्तै पुटुक्क गर्दै हिँडेको।
यतापट्टि म मात्रै देखेँ क्या, हामी चाहिँ यहाँ तिनजना छौँ नि त।
मुसी जम जत्रै छ होला हौ तेरो दिदीको नानी। अलि मोटी छ।
होला।
तिनजना।
अस्ति धेरै मोटी थियो नि।
ए उइ।
खै राम्रो आयो त मेकअप गरेर।
टाइम ल्याप्समा हो क्या। लुलु।
दिनमा सुतेपछि चाहिँ जहिले सुत्ने हुँदो रहेछ।
आँखा मेरो हिजो
सुतेन है। ओ my God.
नाचेर
कहाँ
त्यो दिदीलाई भन्दा आउँछ नि त,
यिनीहरू पनि आउँछ, बेच्छ र यिनीहरूले। कति रुपियाँ गोटा अरे?
बेच्नै भयो होला नि।
फर्स्ट टाइम छुट्टीमा नसुती गयो है आजको छुट्टी चाहिँ।
100को 5वटा होला।
तर हिजो चाहिँ सुतियो, आज चाहिँ सुतिएन।
किनेर भए पनि खाऊँ न भनेको।
करेन्टको
अघि दिउँसो खानु पनि
मसलाले सर्क्यो।
मलाई नि अघि सर्क्यो। भयो ल, नखाऊँ ल होइन, खै
त्यो भुसभुसवाला तितौरा हुन्छ नि, त्यसले कस्तो सर्किन्छ हौ।
कुन भुस?
ए त्यो खोल टाँसो अनि खोर्सानीमा यस्तो चोबेको होला हौ त्यो।
अँ,
कुन हौ?
त्यो यत्तिकै पत्ता अनि खोर्सानी राख्दै हुन्छ नि।
खोर्सानीको धुलोमा है, गिलो नभएको क्या, सुक्खावाला।
सुक्खावाला क्या।
एकचोटि त्यो साह्रै स्कुलमा निन्द्रा लागेर एउटा मिसले दिएको थियो, खाने बित्तिकै सर्केर।
त्यो त हिलो खाइगयो।
के हिलो बाटो बालेश्वर।
तितौरा राम्रो त उयसमा पाउँछ हौ माथि। होइन हौ, हाम्रो क्या अस्ति लिएर खाएको कति मिठो थियो।
लुमुमा पनि छ नि उयो त्यस्तो तितौरा र टन्नै छ पसल त्यस्तो। तर
तर त्यताको चाहिँ मिठो क्या है।
यिनीहरू किन जहिले नुहाउनु पर्छ भने त्यहाँ बाल्दै खेल्दैछ नि।
के चिया
भन्न भ्लग बना न। हाम्रो बच्चाहरू चाहिँ ऊ त्यहाँ पारी छन् क्या। अनि हामी चाहिँ भयो भने चाहिँ यहाँको दाइ, यहाँको दाइ हो। आजको बाटो चाहिँ कम्प्लिट हुन लागिसक्यो साथीहरू। अनि हामी चाहिँ आज चाहिँ यतातिर जाँदैछौँ।
पहिला यहाँ पुरै खाली थियो माथि।
अँ है, अहिले त सबै बापाङ छ हो, यो थिएन यो थिएन।
थुक्पा
हामी आउँदा त पुरै खेत थियो क्या, यो प्लटिङ पनि थिएन। हामी जहिले बेथेको साग टिप्न आउँथ्यौँ यहाँ।
बेथु साग हो त्यो, बेथे होइन बेथु,
बेथे साग कम्ता फल्थ्यो होला, बेथे भन्छ कि बेथु भन्छ, तर त्यो हो पाउँथ्यो क्या।
बेथु हो कि।
अनि आउँथ्यौँ
वाउ,
के सनफ्लावर। ए किन बच्चाहरूले जहिले टिप्दै हिँड्छ नि यहाँ रहेछ।
क्युट। टिप्न मिल्दैन होला है।
मिल्छ होला र त एउटै छैन त बिचरा। सनफ्लावर सिड कति महँगो हुन्छ अब। यहाँ चाहिँ यहाँ नि एउटा टहरा बनिएको छ, तर यो चाहिँ गहिरोमा छ है। मलाई डर लाग्छ।
यो हो इनार,
यसले त एलर्जी पो हुन्छ र यो फुलले त, तर अनि बुकेमा त हुन्छ त है, तर यसले एलर्जी हुन्छ नि।
यो हो इनार, यो हो इनार।
यो त खोला हो नि यार, यो खुल्ला भएछ नि अब।
यहाँ आउनु है।
के हो यो? ए बाबा,
घरकोमा देखाइदिनु।
के हो मन्दिर मस्जिद जस्तै छ त।
ममा।
हजुर बाफ्रे है, को को हो? म त कोहीलाई पनि चिन्दिनँ त। कसको छोराहरू हो सबैजना? त यो नेप्टे चाहिँ म चिन्दिनँ त। हँ, तिमी कसको छोरा हो? नाम के हो?
नाजम।
नाजम के हो त?
नाजम।
कसको छोरा हो
यसको जित्यो। को जित्यो?
भन त?
मम्मीको।
को मम्मी चाहिँ? मम्मीको नाम के हो?
अनिता।
ए बाबुको नाम?
फुलहरू त हजुर।
हँ बाबा
शिवा इनार।
रमाइलो छ है।
यो त सानो यहाँ चढ्नु मिल्छ अनि
घर जाउँ अब, साग बज्यो त। घर नजाने,
यहाँ झन्डा बनाउने
लिन
जाडो पो भयो
मलाई च्याब्रुङको धुन बजाउँदै। वा कस्तो दामी। खै मलाई भिडियो बना त यत्तिकै।
कति सानो घर,
यहाँ हेर्नु न यस्तो।
कति सानो घर।
यहाँनिर चाहिँ हेर्नु न कस्तो ग्रिनरी छ, आनन्द छ, हावा आइरहेको छ साथीहरू। देख्न सक्नुहुन्छ आँखा खेत।
मम्मी यहाँ हेर्नु त। मम्मी, मम्मी, यहाँ ढोका पनि छ।
बाई आऊ हो, ल ल ल। अनि घर कतिखेर जाने अब? जाउँ।
उयो त कत्रो खाडल रहेछ त।
अन्त यहाँ नि छँदैछ अहिले।
अब देखियो नआऊ है।
कता कता सरकार बनाएर
नाचौँ।
पानी पर्यो मेरोमा।
तिम्रो मेरो भेटको हल्लै हल्ला सिलाउँदै।
रोप्यो।
यहाँ भिडियो बनाइदिएर खाडा।
यहाँ चाहिँ ढुङ्गाहरू छ। यो चाहिँ मेरो घर बनाउनलाई रेडी गरिरहेको हो। मेरो घर चाहिँ अब टक्कै यहाँ बन्छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ।
यो वरिपरि फुलहरू।
धेरै रिस उठ्यो नि साथीहरू।
ल
यहाँ हेर्नु न, हामी चाहिँ हाम्रो घर चाहिँ उता छ होइन, देखा घर देखिँदैछ।
घर नमुन्टिने, घर नमुन्टिने, घर नमुन्टिने।
अनि यहाँबाट चाहिँ हामी चाहिँ यहाँ छौँ क्या, अब कति टाढा छौँ, तर मेरो घरको नेट चलिरहेछ होइन। अनि जब कि मैले राति लाइभहरू गर्दाखेरि चाहिँ
मेरोमा पनि
तीको ती पनि चल्दैन कि। अनि मलाई यति धेरै रिस उठ्यो, यो कसरी भयो, मलाई रिस उठ्यो। तर किन नदेखाउनु?
घर नदेखाउ है भ्लगमा।
मेरो भाइहरूले चाहिँ क्युट सा घर बनाएर गार्डनहरू पनि बनाएका छन्। अनि म चाहिँ घरको चाबी खोलिदिन्छु रे ल। ल ल ल ओपनिङ। खै ताली बजाउ न, ताली बजाउ न।
फेरि नुहाउनु पर्ने होला।
ल इन्जिनियरहरूले घर बनाए, देखा न ताली पर्दैन।
ल
खतरा खतरा इन्जिनियरहरू
लु, अबदेखि यो चाबी हजुरको है।
अहिले हराउँछ यो।
एउटा कति साह्रो हौ टिप्नु।
सँगै जाउँ न।
ल हामी चाहिँ घर हिँडेको, अब यिनीहरू पुग्यो होला हौ पर।
कहाँ गयो तिनीहरू? म तिनीहरूलाई हेर्दै जाऊँ तिनीहरू।
अनि चिकन पनि थियो पशुपतिसँग। साथीहरू आज
क्युट फुल पायौँ हामीले।
चाहिँ हामी कति महिना पछाडि भन्न कति भयो, वैशाख, लगभग वैशाखदेखि नै हामीले चाहिँ मासु खाएको छैन, मतलब चिकनको मासु खाएको छैन। अनि हामी चाहिँ आज चाहिँ खाने भनेर किन्न जाँदैछौँ धेरै पछि। अब आज हामीले चिकनको टेस्टै बिर्सिसक्यौँ होला, बट हामी खान चाहन्छौँ आज चाहिँ साथीहरू किनेर। ल एउटा फेरि पितृकी उफ्रेको उफ्रै गर्छ, बोल्नु चाहिँ केही छैन होइन। ल हामी चाहिँ चिकन किन्ने ठाउँमा पुगिसक्यौँ।
कस्तो झऱ्यो नि हेर्नु न, कस्तो राम्रो। ल हामी चाहिँ अहिले त्यो डिलिट पार्ने हो।
धेरै लामो हुन्छ भिडियो, किन चाहिँ डिलिट गर्नु?
हामी चाहिँ अहिले यहाँनिर मासु अझै सानो पिस गर्दै हुनुहुन्छ। फेरि यही बेला चाहिँ बत्ती नि झ्यापझुप गएर आनन्द भइरहेछ।
म त अघिकै भिडियो हालिदिएँ नि।
अघिको चाहिँ म अब डिलिट गर्छु है गाइजहरू, त्यहाँ केही न केही छ त्यही भएर।
हुँदैन, यस्तो दामी छ हौ मासु, तर
मासु दामी छ अरे, धेरै पछि चिकन आएको अनि त्यही भएर होला। हात काट्लौ है सन्नानी।
दामी देखिरहेको छ।
यसरी चुल्हा चुल्हामा हामी चाहिँ पैसा नि चढाउँछौँ।
त्यो चाहिँ अघि हाम्रो उसलाई पूजा गरे।
अलिक मिठो होस् है भनेर चाहिँ यहाँ टक्क हामीले चाहिँ चढाएको। हाम्रोतिर चाहिँ यस्तो पनि चलन छ, तपाईँहरूकोतिर छैन भने नेगेटिभ कमेन्ट नगर्नु, किनभने सबैको आफआफ्नो रीतिरिवाज हुन्छ, परम्परा हुन्छ। यही कुराले गर्दा हिजो चाहिँ युद्ध भइरहेछ, त्यही भएर योभन्दा धेरै चाहिँ केही नभनौँ।
झन्डैले
ल अब चाहिँ डर लाग्छ है, यता सरेको है म चाहिँ
झन्डैले फाइट झन्डै परेको छ हिजो, परि नै सकेको छ, परि नै सकेको छ, अझै चालु नै छ।
झन्डै होइन परिगएको थियो नि। चालु छ यहाँ, टेन्स भइरहेछ। को को मान्छेहरूलाई हामीलाई गाह्रो छ।
हामीलाई टेन्सनै छ, धम्की दिएको रे नि त, धम्की फेरि।
यहाँ मैले चाहिँ फोन चार्ज गरेको, खै चार्ज पनि लाइन गइहाल्यो।
चार्जर हेरेको हेरे, आज 1 किलो मासु लिएर आयो।
म चाहिँ यता कुनामा लुकेको।
अन्त
चिकन पकाउन चाहिँ सिक्नु छ गाइज मैले।
के अरे
अलिक कम खान्छ हाम्रो घरमा, त्यही भएर मलाई पकाउन आउँदैन चिकन चाहिँ। तर नि मिठै पकाउँछु होला सायद।
बनाउनै पर्यो भने चाहिँ बनाउँछ, त मिठै पकाउँछिस् क्या, धेरै बहाना नगर।
होइन, अरू चिजमा चाहिँ नो उयो, तर चिकन चाहिँ अहिलेसम्म खासै पकाएको छुइनँ मैले, किनभने पहिला पहिला मेरो छ्यामाले पकाउँथ्यो नि त, अनि छ्यामाले नपकाएदेखि त खानै छोडिहाल्यो। यस्तै भयो गाइस। अब हेर्नु,
यस्तो छ, यस्तो भएर हेरौँ ल अब एकैचोटि।
यस्तै भयो। बत्ती जाँदाखेरि पो यहाँनिर एकदम कामहरू पनि देखिँदो रहेछ।
अब
अब भन्ने त लु
बत्ती हुँदाखेरि चाहिँ नेट हुन्छ अनि मोबाइल हेर्दा भ्याइँदैन होइन। अनि यहाँ चाहिँ बत्ती छैन,
अहिले।
त्यो कसको हो पेन्ट?
त्यही भएर लुगाहरू पट्याउनु पनि भ्याइहाल्यौँ हामीले चाहिँ।
ओए त्यो त मेरो
कत्रो लगाएको मान्छे, यति मासु छ। ल हाम्रो चाहिँ मासु पाकिसक्यो साथीहरू होइन। अनि हामी चाहिँ अब खाना खान लागेको छौँ। यहाँ चाहिँ अनि हाम्रो दुध चाहिँ फाट्यो आजको दिनमा। अब यो चाहिँ म भोलि यसको रसबडी बनाएर खान्छु साथीहरू। मेरो चाहिँ दाल छ यहाँ, हाम्रो घरमा चाहिँ जहिले पनि रातो दाल पाक्छ।
यता कालो पाक्दैन।
कालो चाहिँ अब कालो नपाक्नुको कारणहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, एलर्जी।
ए खोइ हेरौँ मेरो कति पाक्यो।
तिम्रो मनमा के छ?
यस्तोबाट त पनिर नि बनाउँदो रहेछ नि,
खै के के बन्छ, I don't know guys.
फाटेको दुधबाट।
ल हामी चाहिँ भात खान्छौँ ल साथीहरू। ल हाम्रो चाहिँ खाना खाने बेला भइसक्यो। हाम्रो चाहिँ चिकन आज 3 महिना पछाडि खानु पाएको अवस्था कस्तो लाग्यो त चिकन?
3 महिना बेसी भयो जस्तो लाग्छ त।
ए वैशाखदेखि नखाएको, वैशाखभन्दा अलि अगाडिदेखि।
एकचोटि तैँले अचार बनाएर खाएको।
अचार चाहिँ बनायो चिकनको, त्यस पछाडि खाएको छैन। अनि हाम्रो चाहिँ भात खाने मान्छे चाहिँ यति नै हो। ल